सिस्नु हाम्रो गाउँघरमा पाइने फर्पिङको नासपाती भनेर प्रख्यात दक्षिणकाली नगरपालिका वडा नम्बर 8 स्थित नासपाती बगान। नासपाती राम्रै फलेको छ। मकै गोड्ने बेला भएछ। मकै गोड्दै किसान। बेमौसमी काउली खेती गरिएको रहेछ यहाँ चाहिँ। यो पाटामा मकै खेती, मकै गोड्ने बेला भएको रहेछ। नेपालको परम्परागत शैलीको पुरानो घर जुन ढुङ्गाको छानो हालेको छ। यो चाहिँ हल्लाबेत। अब यसलाई अरू भाषामा त के भन्छ थाहा छैन, हामी चाहिँ हल्लाबेत भन्छौँ। नासपातीको बोट सँगै पुरानो घर, नासपातीको बगान, दक्षिणकाली नगरपालिका स्थित यो पुरानो छैमले गाविस हो। यो देखिएको ठाउँ, यो देखिएको एरिया, जुन एरिया चाहिँ नासपातीको लागि उपयुक्त स्थान हो। र यहाँ नासपाती दुई किसिमको पाइन्छ, एक थरी हरियो नासपाती र एक थरी पहिलाकै पुरानो खालेको नासपाती जुन विश्व चर्चितै छ। ल, म चाहिँ अहिले दक्षिणकाली नगरपालिका वडा नम्बर 8 को कार्यालय यो देखिएको बाटोबाट आउँछ, मेन बाटो, मूल बाटो, सडक। यो चाहिँ हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय। यो देखिएको चाहिँ देवीथान मन्दिर। नासपाती लटरम्म फलेको छ। अबको 2 देखि 3 महिनाको अन्तरालमा यो नासपाती खान उपयुक्त हुन्छ। नासपातीको बोट यो चाहिँ देवीथान मन्दिर।